आउनुहोस्, आज श्री स्वस्थानी परमेश्वरीको व्रत कथा त्रयोदश अध्याय अर्थात् 13औं दिनमा आइपुगेका छौँ। आउनुहोस्, 13औं दिनको कथा प्रारम्भ गरौँ मङ्गलाचरणबाट। पुष्प लिएर सबैले हात जोड्नुहोला। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल पुष्प चढाउँ। आउँ अब त्रयोदश अध्याय। अथ त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश, विष्णुले उपदेश दिनुभएको थियो द्वादश अध्यायमा है त। उपदेश अनुसार सखी समेत भई हात खुट्टा अत्यन्तै अत्यन्तै हात खुट्टाका नङहरू काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर अत्यन्तै एकचित्त भएर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न थालिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरेर देवराज इन्द्रले त्यो समाचार थाहा पाउनुभयो। अत्यन्तै अत्यन्तै ध्यान गरेकी छिन् भन्ने कुरा थाहा पाउनुभयो। थाहा पाएर देवताहरूसित भन्नुभयो, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनेर उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोग गरौँला है भनेर। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागेर सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र अत्यन्तै बन्द गरेर केवल परब्रह्म परमात्मामा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अर्थात् अतः महादेवलाई तपस्याबाट च्युत गराएर फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरराजले गरेका कुरा सुनेर देवताहरूले भन्न थाले, हे देवेन्द्र, हे राजा इन्द्र, काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैनन्। अत कामदेवलाई गएर महादेवको हृदयमा काम बाण प्रहार गरेर आउन पठाउँ। यति देवताहरूको कथन सुनेर देवेन्द्रले स्वीकार गरेर कामदेवलाई निम्ता गर्नुभयो। तुरुन्त वायुलाई पठाएर वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाएर लिएर त्यहाँनिर आउनुहोस् भनेर बोलाउनु भयो, लिएर आउनुभयो। कामदेवले इन्द्रलाई मलाई के कामले बोलाउनु भयो, के कामले निमन्त्रणा गर्नुभयो भनेर सोधेको खण्डमा इन्द्रले भन्नुभयो, अब सतीदेवी, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गएर अत्यन्तै त्रिनेत्र पनि बन्द गरेर ध्यान गरेर बस्नुभएको छ। काम क्रोध लोभ मोह सबै कुरा त्याग्नु भएको छ। अब तपाईँले गएर जगाइदिनु पर्यो भनेर भन्नुभयो। इन्द्रियहरू रोक्नु भएको छ। महादेव बिना यो संसारको रक्षा कसले गर्न सक्ला? हजुरले गएर कामबाण हानेर फेरि क्रोध लोभ मोह माया इत्यादि कुराहरू उहाँमा प्रविष्ट गराइदिनुहोस् भन्नुभयो। सुरेन्द्र अर्थात् देवताहरूको इन्द्र देवेन्द्रले भनेको कुरा सुनिसके पछाडि उहाँले के गर्नुभयो त भन्दा हुन्छ भनेर आफ्नै पत्नी रति समेतलाई लिएर उत्तरा पन्थमा गएर हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिल्यै शिवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। हे शिवजी, धन्यवाद प्रणाम, म हजुरलाई कोटी कोटी प्रणाम गर्छु भनेको खण्डमा सुरराजको आज्ञाले कामबाण कानसम्म कैँची कर्मस्थान ताकेर प्रहार गरे अनि महादेवले थाहा पाएर क्रोधित भएर सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखेर अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा काम बाण प्रहार गरेको हो, यो त उहाँले अराएको काम मात्रै मान्नु भएको हो नि भनेर भन्न थालिन्। हे जगदीश्वर, मदेखि प्रसन्न भएर स्वामी दान दिनुहोस्, हे शम्भु, हे प्रभु, हे जगतका मालिक भनेर रतिले भन्न थालिन्। हजुर स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन्, मैले त के नै सकौँला र, मैले सक्दै सक्दिनँ, तर म जस्तीले कसरी सकुला र हे प्रभु, मलाई विधवा नतुल्याइदिनुहोस् प्रभु, मेरो उपरमा कृपा गर्नुहोस् भनेर स्वामीको जीवनदान माग्नुभयो। मलाई सन्तुष्ट पार्नुहोस् भनेर रतिले त्यसरी स्तुति गरेको सुनेर महादेवले दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्, तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्, अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ है भनेर महादेवले आज्ञा गर्नुभयो। रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरेर घर फर्किँदै भइन्। त्यस पछाडि महादेवले सतीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनेर ध्यान दृष्टिले हेर्दै हेर्दै विचार गर्दै जाँदा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मेर श्री महादेव स्वामी पाउँ भनेर नाना तीर्थ व्रत जप आदि गरेर विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनेर देवेन्द्रको रूप धारण गरेर हातमा वज्र लिएर ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव छल गरेर जान लाउनुभयो। अहिले पनि गरिन्छ, कहिले कहिले कसैले गर्छन्, जस्तै मेरी पत्नी कस्ती छिन् भनेर आफ्नी पत्नीको आफै परीक्षा ल्याएका हुन्छन् पुरुषहरूले। अन्य कुनै अहिले त के फेसबुक चलिरहेको छ के अरे, फेसबुक आइडी बनायो, सोध्यो फलानु तिमी को हौ, कस्ती छौ, राम्री रहेछौ भन्न थाले, यताउता भएपछि अँ तँ त यस्तै पो रहेछस् भनेर परीक्षा गरेका हुन्छन्। त्यो भएर अहिले बाठा भइसक्यो नि सबै छोरीहरू, छोरा मान्छेहरू। बिहे गर्नभन्दा अगाडि त्यो पुरानो भएको फेसबुक आइडी के के आइडी नै डिलिट गरिदियो, नयाँ खोल्यो, त्यसैमा को कोसँग बोल्यो, अब चाहिँ बिहे हुन थाल्यो भनिसके पछाडि त्यति ख्याल गर्ने, अब मेरो बिहे हुन थाल्यो भने जो पाइ त्यसै त बोल्दैनन्, त्यस्तो ज्ञानी पो भनिन्छ नि त नि। त्यसरी अब चरित्र हेर्छु भनेर जानुभएको अनि पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेकै हातमा अर्घ लिएर ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि प्रणाम नमस्कार। व्रत पनि तिमी, सृष्टि पनि तिमी, संहार गर्ने पनि तिमी, पञ्चमहाभूत सत्व रज तम त्रिगुण पनि तिमी, आदिशक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी। यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न विशेष सरस्वतीले पनि नसकेको मैले त कसरी सकुला र मेरो पूजाले प्रसन्न भइदिनुहोस् है भनेर अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुकटुक्क पुग्नुभयो। अब पार्वतीले देखेर यथायोग्य सत्कार गर्नुभयो। हे देवराज, के कामले पाल्नुभयो, आज्ञा होस् भनिन्। इन्द्र स्वरूप महादेव आज्ञा हुनु, इन्द्र स्वरूप महादेवले के गर्नुभयो त भन्दा, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, महादेव स्वामी पाउन भने तिमीले यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौला जस्ता छन्, महानिर्घिनी नागका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिएका, बुढोको रुमा चढेका, अत्यन्तै दाहिने हातमा डमरू बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाने, मुण्डमाला लगाउने, खरानी घस्ने यस्ता छन् यिनी त। तर तिमी चाहिँ अत्यन्तै परम सुन्दरी छौ, देख्दै झलझल झलझल बले जस्तै देखिन्छौ भन्न थाल्नु। यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुखभोग गर। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुरो भई भन्न थालिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनेर श्राप दिन तयार भइन्। र इन्द्रस्वरूप महादेव डराएर, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। अन्य तिम्रो भक्ति तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूप दर्शन दिनुभयो। पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानेर साष्टाङ्ग प्रणाम गर्दा भइन्। अनि श्री जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुरको दर्शन पाएँ।
अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनेर बिन्ती गरिन्। अब यो स्वस्थानीको प्रसाद त पतिलाई दिनु भनेको छ, अब तपाईँलाई दिन हुन्थ्यो, मलाई कन्यादान मेरो पिताजीले गर्नुभएको छैन, के गरौँ भन्दा अनि महादेव प्रसन्न भएर पार्वतीलाई कन्यादान लिन हिमालय पर्वतका अगाडि जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखेर आफ्नी पुत्रीले महादेव स्वामी पाउनका लागि बडो बडो सङ्घर्ष गरेकी आफ्नी स्त्री मेनकासँग सोध्नुभयो, स्त्री हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो, अब कन्यादानको सामग्री तयार पार भनेर अराउनुभयो। अनि वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई डाकेर लग्न विचारहरू मुहूर्तहरू जुराउन थाल्नुभयो। तपाईँले त भन्नुहुन्थ्यो आज आफैले महादेव मेरी छोरीलाई माग्न आउनुभएको छ, ल हेर्नुहोस् त भनेर खुसी देखाउनु भयो। अन्य सब अन्य आएका ब्राह्मणहरूले वेद पाठ गर्न लाउनुभयो। अप्सराहरू नाचगानमा अत्यन्तै व्यस्त हुन थाले, धेरै धेरै खुसी रमाउन थाले। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरेर तँभन्दा म के कम, मभन्दा त के कम भनेर अत्यन्तै सुन्दर सुन्दर बनेर आएका। अनि पार्वती कन्यादान अर्थात् विवाहको बेलामा कस्ती हुँदो रहेछन् रूपशाली, अर्थात् यसको बुढो कस्तो रहेछ भनेर हेर्न त आइन्छ पनि, यता पनि आउँछन्। त्यस्तै गरेर उता पनि धेरै सङ्गी साथीहरू सहेलीहरू आए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराएर हिरा मोती मणिमाणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराएर श्रृङ्गार गरेर राखेकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्रै तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गाएर हातमा जौ तिल कुश लिएर हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुको जलको धारा दिइन्। कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नै पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो भन्दा बिना गोत्र गरेको काम अधुरो हुन्छ, शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचन सुनेर महादेवले केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्, कसैले पनि यसको गोत्र यही हो भनेर ठम्याउन सकेनन् कसैले पनि। त्यसै मौकामा नारद मुनि सतीदेवीको हाडको यन्त्र बनाएर शिवगीत गाउँदै गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनेपछि, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तिनै स्वरूपमा बन्दछन्। आदि पुरुष यिनै हुन्, यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी यिनै हुन्। 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा आएका समस्त जीवात्मा हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै हुन्। निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि गर्न नसकेको यी महादेवको व्याख्या त म कसरी गर्न सकौँला र? तसर्थ मैले त व्याख्या गर्न सक्दै सक्दिनँ। देव देव खुसी भएर तिमीले छोरी दान दिन सक्छौ। अत शङ्का नमानेर जगदीश्वर महादेवलाई कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरेर हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइदिन् र तीनपल्ट प्रदक्षिणा गरेर पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै पाहुनाहरूलाई मिठो मिठो खुवाएर गन्धर्व, किन्नर, दैत्य, नागादिहरूलाई भोजन गराएर यथायोग्य दक्षिणा उपलब्ध गराउनुभयो। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन पाउन्नन् उनैलाई ज्वाइँको रूपमा स्वीकार गर्न पायो। धन्य तिम्रो जीवन, हामी कृतार्थ भयौँ भनेर अब तपाईँले आज्ञा दिए हामी बिदा हुने थियौँ भनेर बिदा मागे। अनि सबैले हिमालय पर्वतबाट बिदा पाएर आफ्ना आश्रममा जाँदै जाँदै भए। हिमालयले आदरपूर्वक सबैलाई बिदा दिएर आफ्ना आश्रममा सबै पाली बक्सोस् भनेर सबैलाई बिदा गर्दा भए भन्ने समग्र कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायं पार्वती विवाह वर्णनं नाम त्रयोदशो अध्याय। हरये नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु हो। अब पुष्पाञ्जली गरौँ है त। आज चतुर्थ दिवस अर्थात् चतुर्दशो यो हाम्रो अध्याय भोलि आउनु छ।
भोलि हाम्रो यसमा भिडियो हेरिरहनुभएका श्रद्धालु भक्तजनले भोलि बिहान 7 बजे र बेलुकी 7:30 बजे हामीलाई प्रत्यक्ष गर्नुहोला। आज यो त्रयोदशौँ अध्यायको पुष्पाञ्जली पढौँ है त। ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्प्य तत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्री स्वस्थानी देव्यार्पणमस्तु। समादरणीय श्रद्धालु भक्तजन, आजको यस श्री स्वस्थानी परमेश्वरीको व्रत कथाबाट म अमृत शरण देवाचार्य पनि हजुरबाट ओझेल पर्न चाहन्छु। हरि ओम तत्सत्।